गाइस। ल तपाईँहरूले यहाँ देखे जस्तो मेरो ए यता हाँसी छ, यता नाची छ, यता खुसी छ, यसले आफै छोडेको।
यहाँ आऊ त।
यसको कसैले पनि आफ्नो घरबार बिग्रोस् भन्न चाहँदैन गाइस। मैले सहर बसेको हो, मैले नसकेको होइन, मैले सानै थिएँ
त्यसरी बिगार्ने भए उसले जति पनि कमाएको छ त्यो किन त्यो घरमा लुटाउँथ्यो त सबै?
हो गाइस। मैले अहिलेसम्म मैले गाइस टिकटकबाट कमाएको,
अहिले उसको पासमा छोरी बाहेक अरू केही पनि छैन।
मैले टिकटकबाट नकमाएको होइन, मैले टिकटकबाट कमाएको, तर मैले सबै त्यही घरमा खुवाउलाई त्यसकै घरमा खर्च गरेको। तर अहिले मसँग केही पैसा छैन अनि यिनीहरूले मलाई यस्तो गर्छ। त्यो साथीहरू म उसँग बस्नै चाहन्न, मलाई कर्ज कसैले गर्नु पर्दैन कि कर्ज जस्तो कसैले गर्नु पर्दैन।
त्यो जापै त्यही नखाला एक ठाउँमा राख।
मैले सबै खर्च उनीहरूलाई, मैले सबै खर्च उनीहरूलाई गरिदिएको, सबै खर्च। त्यो घरमा मेरो सामान छ, उनीहरूलाई पनि सामान दिन पाइँदैन भनेर मैले केस गरेर सामान ल्याउन लागेको। पर्सि म सामान जाँदैछु। मेरो साथमा ल, मेरो साथमा छोरी बाहेक, ए मेरो छोरी हो ल, छोरी बाहेक ल मेरो साथमा केही छैन ल। मैले त्यो खर्च सबै त्यसो गरेँ, त्यसो मैले त्यो खर्च सबै मैले त्यो खर्च सबै त्यसो घरमा गरेको।
त्यो घरमा के चाहिँ गरिन
अहिले मसँग केही छैन, मेरो छोरी बाहेक है। म मेरो छोरी हेर्छु भनेर मैले आँट गरेर म छुटेको हो।
यो खाऊ भनेको
म त्योसँग बस्न चाहन्न, त्यही हो।
तिमीलाई।
कसैले पनि आफ्नो घरबार राम्रो होस् भने कसैले पनि छोड्दैन गाइस ल। म खुसी थिएँ ल, म त्यो घरमा के यस्तो बस्छ है भन्दाखेरि यस्तो हुन्छ भन्दाखेरि म बस्थेँ। म त गाइस मेरो कारणले कसैलाई चित्त दुख्छ भने म माफी साइड लगाइदिन्छु, माफी साइड लाउँछु।
यो उता फाल, यो मर्छ यो त नखाला के नभए उता नै फाल उता।
यहाँ आउँछु, यहाँ त यहाँ ल ल, यो मेरो छोरी हो ल। अहिले मेरो साथमा गाइस, मेरो छोरी बाहेक केही छैन मसँग। तर पनि म मेरो छोरी पाल्छु भनेर सकेर मेरो छोरी मैले हिजो अदालतमा गएर के अरे पेस गरेर मेरो छोरी ल्याउँछु भनेर म आएको हो। ल त आइजानु त यहाँनिर। त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ गाइस, तपाईँले त्यो हेरेरै त्यो यस्तो उस्तो त्यो त्यो जज गर्नु पर्दैन, कसैले कसैसँग जज गर्नु पर्दैन गाइस ल। त्यति भन्छु म अब, किनकि म गाउँ आएको थियो, फेरि हाम्रो यस्तो साथीहरू यसो उसको ऊ अलि ठुलो मान्छे हो, उसको घर ठुलै छ, तर ठुलो घर भएको मान्छेको मन सानो हुँदो रहेछ। म गाउँ ऊ हो के उसको घर चाहिँ अलिक सहरमै हो, मेरो घर चाहिँ गाउँमा हो। र मेरो बाबाले पनि पहिला अब यतिको घर भएपछि यतिको मान्छे हो भने चाहिँ मेरो छोरी पाल्छ भनेर छोडेको हो। न कसैले पनि यति यति कसैले पनि एउटा घर नभएर त्यो मेरो छोरी अब यस्तो हो, घरै भए पनि म त्यो घरमा खुसी छैन भने मेरो बाबाले ए यो घर छ त बस्नै पर्छ भन्ने हुँदैन नि त साथीहरू। कसैको पनि बाउ आमाले त्यो या सुखमै बसोस् या दुःखमै बसोस्, कसैले पनि आफ्नो छोरी दुःखमा के अरे दुःखमा होस् भनेर कसैको बाउआमाले पनि सोध्दैन के। या त्यो घर ठुलै हो या सानो होस्, तर ठुलो भएको घरको मान्छेको चाहिँ मन सानो हुँदो रहेछ क्या।
अनि
अहिले त्यो मेरो नाना भाती त्यो भिडियो उठाएर त्यो पहिलाको पहिलाको कुराहरू अब त्यो दबाबमा त्यो दिनै पर्दैन मलाई, दिनै पर्दैन त्यो। ए यसले अब यस्तो यसले टिकटक बस्छ, लाइभ गर्छ, कमाउँछ पैसा, अब यसको बन्द गरिदिन्छु भाँडो भनेर सोच्नै पर्दैन। गरावतीमा जेसी गरावत ए
मेरो छोरीलाई टिकटकबाट नआए नि मान्छेको भाँडा माझेर भएन उ गर्छ भने
हो, म त म मेरो छोरीलाई टिकटकबाट ल म न ल म लाइभ बसेर म मेरो छोरी दिएर ल टिकटकबाट नगए नि मेरो छोरीलाई म एउटा भाँडा माझेर हुन्छ कि म खेत लगाएर हुन्छ कि मेरो छोरी पाल्छु कि, त्यसमा आँट गरेर मेरो छोरी लिएर आएको मैले। जयलाई थाहा छ, मेरो जयलाई पहिले मैले जयलाई पहिले भनेको, तपाईँहरू जयलाई थाहा छ या जय त्यस्तो भन्नै पर्दैन गाइस। त्यो एउटा भिडियो एउटा फोटो एउटा पोस्ट गर्दैन त्यो जय मेरो बुढा बुढी ए जय मेरो बोयफ्रेन्ड भन्नु पर्दैन तपाईँहरूले। जयलाई सबै कुरा थाहा छ मेरो। त्यो नाना भाती तपाईँले कमेन्ट गरेर ए मेरो खिल्ली उडाएर केही पनि हुनेवाला केही पनि तपाईँले पाउनुहुन्छ, केही तपाईँले केही पाउनुहुन्छ, केही पनि पाउन्न तपाईँले। नेट चाहिँ लास्टै स्लो के भएको है, नेट ठिक्क दिँदै नेट पनि नेट चाहिँ अझ नेट त अड्केर बसेछ।
मेरो काम
म त बोले बोले
बाबालाई भनेको
नआए पनि गाइज मैले मेरो छोरीलाई त भाँडा माझेर पनि पाल्छु हो साथीहरू। के साह्रो भोटिने तामाङको छोरी भयो त डराउँदैन हौ, हार मान्दैन। मेरो एउटा छोरीलाई त म भाँडा माझेर पनि पाल्छु हौ। फोन आयो। कहाँ छ पाल्ने त? गेम हान्थ्यो।